नमस्कार। आज नोभेम्बर 30 तारिक। बजार आज 0.99% अर्थात् 26.51 अङ्कले झरेको छ र आजको गिरावटसँगै 2649.52मा चाहिँ नेप्से इन्डेक्स आइपुगेको छ। आजको गिरावट कस्तो खालको गिरावट हो? जुन योभन्दा अघिल्लो साता निकै राम्रो रह्यो सेयर बजारको, त्यसैको एउटा करेक्सनको रूपमा यसलाई हेर्न सकिन्छ कि या भनौँ त्यो वृद्धि चाहिँ गिरावटको करेक्सन थियो र यो अहिलेको गिरावट चाहिँ डाउन ट्रेन्डको रिज्युमको रूपमा हुन सक्छ त। आउनुहोस् यही विषयवस्तुलाई ध्यानमा राख्दै बजारको टेक्निकल एनालिसिस, डेली एक्टिभिटिज र समसामयिक माहौलको चर्चा गरौँ है त। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि भोलि अर्थात् डिसेम्बर 1 देखि मेरो नयाँ ट्रेनिङ सेसन सुरु हुँदैछ, stock market training with Ramhari Nepal. Fundamental र टेक्निकल दुवै कोर्स समावेश छ यसमा। जुमबाट हुन्छ र नेपालको समयअनुसार बेलुका 8 बजेदेखि चाहिँ यो क्लास सुरु हुन्छ। यदि यहाँहरू पनि यो क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। यही जानकारी दिँदै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराएँ है त। पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। 7 अर्ब 8 करोडको कारोबार भएको छ। 1 करोड 57 लाख किताको कारोबार भयो। आज 1 बजेसम्म चाहिँ बजार वृद्धिकै प्रयासमा थियो। केही अङ्कले बजार माथि नै पो जान्छ कि भन्ने जस्तो पनि देखिया थियो, तर करिब 1 बजेपछि एकहोरो सेलिङ प्रेसर आयो र बजार चाहिँ रातोमै बन्द भयो। 45वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 211वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। यदि सेक्टर वाइज आज माहौल निहाल्नुहुन्छ भने ज्यादातर सेक्टर रातो नै छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र म्युचुअल फन्डमा भने आज हरियो देख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्स, त्यस्तै हाइड्रो इन्डेक्स, अनि इन्भेस्टमेन्ट सेक्टर, डेभलपमेन्ट ब्याङ्क, अनि other index, micro finance, life insurance हैन, यी सेक्टरमा 1% भन्दा बढीको गिरावट आजको बजारमा देखियो। सागर डिस्टिलरी अनि स्वस्तिक, झापा इनर्जीमा पोजिटिभ सर्किट नै लागेको छ। त्यस्तै यो निफ्रा ग्रिन इनर्जी डिभेन्चर यो आज यसमा पनि पोजिटिभ सर्किट लागेको रहेछ। त्यस्तै एसएआइएल जुन श्रीनगर एग्रिटेक यो पनि आजबाट सर्किट लाग्न स्टार्ट गरेको छ। टप गेनरमा आइपिओबाट आएको नयाँ कम्पनीहरूले पुरै स्थान बनाएको छन् भने टप लुजर्सपट्टि जोशी, एचडिएचपिसी, एसजिएससी र एचएचएल रहेको छ। अब एसएआइएलको त अहिले आज पहिलो दिन भयो। सागर डिस्टिलरी, झापा र स्वस्तिकको केही एनालिसिस गरौँ। यसमा डाउन ट्रेन्डको प्रोभाबिलिटी के हुन्छ भन्ने कुरा, यो सर्किटको र्याली कहिलेसम्म जारी रहला भन्ने कुरा। झापा इनर्जीमा खासै भोल्युम र क्वान्टिटी र ट्रेड दुइटै भएको छैन, त्यही भएर केही सर्किटहरू बाँकी छ कि भनेर आशा गर्न सकिन्छ। स्वस्तिक लघुवित्तमा पनि त्यही नै हो र सागर डिस्टिलरीमा 2.5 के टर्नओभर 259 भनेपछि यसमा पनि कपाल अफ सर्किट चाहिँ बाँकी छ भनेर चाहिँ आशा गर्न सकिन्छ है। यो भोल्युमको आधारमा चाहिँ प्राय सर्किटको र्याली कहाँसम्म जाला, कुन अवस्थामा छ अहिले भन्ने कुरा अलिकति मैले यो अब एनालिसिसमा छुवाएँ। अब आवश्यक पनि छ, किनभने मार्केट नै यिनीहरूले खाएको छ भनेपछि त अब एनालिसिस त गर्नु पर्यो नि त। एचआरएल, जोशी, जिबिएल, एनआरएन, एनएलआइसी यो कम्पनीहरूमा टर्नओभर धेरै छ। 84,000 ट्रान्जेक्सन भयो, 342वटा स्क्रिप्ट्सको कारोबार भएको छ। यो आजको बजारको मोटामोटी अपडेट भयो है त। अब कुरा गरौँ आजको टेक्निकल एनालिसिसतिर। क्यान्डलबाटै सुरु गरौँ। आजको क्यान्डल केही नेगेटिभ क्यान्डल छ र बजार गिरावट हुन सक्छ भन्ने कुराको सङ्केत त विगत 3 दिनको बजारले देखाइ नै रहेको थियो एउटा करेक्सन, एउटा यहाँबाट केही सेलिङ प्रेसरको बीजारोपण त तपाईँको 25 नोभेम्बरकै क्यान्डलले भएको थियो। त्यसपछि पनि 2 दिन बजार त बढ्यो, तर त्यस्तो सोलिड स्ट्रङ खालको बुलिस क्यान्डल बनेको थिएन, त्यहाँ सेलिङ प्रेसरवालै क्यान्डल बनेको थियो। आज त्यो फाइनल्ली भ्यालिड भएको छ है। र भोल्युम सामान्य किसिमको भोल्युम छ, त्यस्तो नेगेटिभ नै भोल्युम छैन, एभरेजभन्दा राम्रै भोल्युम छ, तर सेलिङ प्रेसर एकदमै स्ट्रङ छ भन्ने गरी टप भोल्युम चाहिँ छैन। त्यही ठाउँबाट सप्लाई सुरु भएको छ जहाँ चाहिँ बुलको एउटा परीक्षा थियो, जहाँ चाहिँ हामीलाई डाउट थियो। यो ग्यापमा अब बजार, यो ग्यापमा बजार प्रवेश गरेको हो। यो ग्यापको पनि त्यो अप्पर लिमिटमा बजारले टेस्ट गरेको हो। आज इन्ट्राडेमा त त्यो ग्यापलाई पनि ब्रेक गरेको थियो। हेरौँ अब यो ग्यापकै तल्लो लेभल 2638 महत्त्वपूर्ण सपोर्टको रूपमा रहन्छ। यो बिचमा बजारले कस्तो रियाक्सन गर्दो रहेछ, यो ठाउँबाट 3 दिनमा भएको वृद्धिलाई इन्गल्फ गर्ने गरी एउटा नेगेटिभ क्यान्डल बन्दाखेरि चाहिँ केही त्यो जुन फियर छ नि, त्यो लेभलको फियर चाहिँ स्टिल कायम छ कि भनेर चाहिँ आकलन गर्न सकिन्छ। एकदम स्ट्रङ हायर लो बनेको थियो, अघिल्लो हाईलाई पनि ब्रेक गरेको थियो, तर सहज ब्रेक थिएन हैन, त्यो चाहिँ एकदम सङ्घर्षशील ब्रेक थियो। यो जुन सप्लाई जोनमा बुलिस ले फेरि पनि बियरिससँग एकचोटि राम्रै फाइट गर्नुपर्ने देखियो। भन्नुपर्दा यो रेसिस्टेन्स जोनले काम गर्यो भनौँ न, आजको बजारले त्यही नै देखायो। अब के होला त, यो महिनौ लगाएर बनेको प्याटर्न हैन, ट्रिपल बटम हायर लो अनि अघिल्लो हाईको चाहिँ ब्रेकआउट के फेल होला त भन्ने कुरामा अब हामी हेर्छौँ। 2632लाई बजारले रेस्पेक्ट गरुन्जेल हामी यो जुन प्याटर्न छ बुलिसवाला प्याटर्न त्यो फेल भयो चाहिँ भन्दैनौँ है। हाम्रो एनालिसिस मेसिनरी नै हुनुपर्छ। बजार कन्सोलिडेसनमा छ, बजार साइडवेजमा छ। साइडवेजको बजार अब एक त पहिलो पर्सपेक्टिभमा यो कन्फ्युजिङ हुन्छ, त्यहाँ ब्रेकआउटले पनि काम गर्दैन, इन्डिकेटरले पनि काम गर्दैन, त्यसलाई चाहिँ एकदमै लङ टाइम फ्रेममा हेऱ्यो भने मात्रै मोटामोटी आकलन गर्न सकिन्छ। तसर्थ अब यो पछिल्लो हप्ता भएको वृद्धिको महत्त्वपूर्ण उपलब्धि 2580 एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा, त्योभन्दा माथि यही ग्यापको लोवर बिन्दु पनि महत्त्वपूर्ण सपोर्टको रूपमा, अनि रेसिस्टेन्स अराउन्ड 2680 को रूपमा चाहिँ बजारको रेसिस्टेन्सको रूपमा हामी चाहिँ बजारलाई व्याख्या गर्न सक्छौँ। यसलाई हामीले इन्ड गरौँ है त। अब आरएसआई ट्रेन्डिङ जोनमै छ। अब आरएसआईले 50 को लेभलमा आएपछि केही रेस्पेक्ट दिनु पर्यो है, बाइङ प्रेसर सुरु हुनु पर्यो। एमएसिडीमा केही हुक बनेर बजार पुनः बुलिसतिर रिज्युम भएको छ। तसर्थ अक्टोबर 28 तारिकमा आएको जुन बाई सिग्नल छ त्यो स्टिल भ्यालिड नै छ। यो एक दिनको गिरावटले नै यो सेलिङ सिग्नलमा जान्छ, यो बाई सिग्नल इन्भ्यालिड भयो भन्नु चाहिँ मिल्दैन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छ, यो स्वाभाविक पनि भयो। अब मिडल ब्यान्ड चाहिँ फर्दर 2580 को लेभल चाहिँ महत्त्वपूर्ण सपोर्टको रूपमा रहन्छ। अब बजार कतातिर जाला, माथि नै जाला कि तल जाला भन्ने सन्दर्भमा केही लङ्गर टाइम फ्रेममा बजार हेर्दा चाहिँ मैले यो एउटा जुन ब्लक बनेको छ नि, यो एक किसिमले भन्ने हो भने यो बजारले 2550 को जुन बिन्दु हामी देखिरहेछौँ, यो बिन्दुमा चाहिँ 1 2 यो महिनाको सहित, अब आज त नोभेम्बर सकियो, 3 महिनादेखि यो लेभललाई रेस्पेक्ट गरिरहेछ। यो लेभल भनेको भर्खरै चाहिँ लोवर ब्रेकआउट भएको लेभल हो यति यो माथिको। अब यो बिचमा बजार अहिले छ भनेपछि अब हामी माथिको जुन लोवर ब्रेकआउटको जुन एरिया छ नि त्यो भित्र बजार प्रवेश गरेपछि मन्थली टाइम फ्रेममा बनेको ह्यामरहरूले चाहिँ भ्यालिड भयो, बजारको लोवर प्राइस रिजेक्सन चाहिँ सफल भयो भन्ने कुरामा जान्छौँ। त्यसको लागि मैले प्रष्ट रूपमा एकदम इमोसनलेस भएर पुरै टेक्निकलमा इमान्दार भएर मैले एनालिसिस गरिरहेको छु। यसको लागि अहिले लोवर ब्रेकआउट भनेको के हो? लोवर ब्रेकआउट भनेको लोवर ब्रेकआउट हो, अर्थात् बजारमा फियर छ भन्ने हो, बजारमा केही समय नेगेटिभ चलिरहेछ भन्ने हो। यस्तो बेलामा केही सेलिङले तपाईँलाई रिवार्ड दिन सक्छ भन्ने कुरा हो, होइन? यो कहिलेसम्म भ्यालिड हुन्छ त यो एनालिसिस भन्दा जबसम्म यो बुलिस कोर्स अफ एक्सनमा बजार रिटर्न हुँदैन तबसम्म त्यो एनालिसिस चाहिँ भ्यालिड हो है। हेरौँ, यो 3 महिनाको क्यान्डल हेर्दा चाहिँ यो जुन लोवर ब्रेकआउट चाहिँ खरिदको अवसर थियो भनेर चाहिँ भन्न सकिन्छ, त्यति भन्न सकिन्छ। अब खरिदको अवसर थियो भनेर हामीले चाहिँ 2580सम्म मात्रै बोल्छौँ, फेरि त्यसको पनि लोवर ब्रेकआउट भइसकेपछि एक किसिमले भन्ने हो भने यो बुलिसको प्रयास टिकेन भन्न पर्ने पनि हुन सक्ला। अब त्यो बजारले नै भन्छ त्यो कुरा, बजारलाई नै छोडिदिउँ त्यो कुरा, बजारलाई ओभरटेक गर्ने कोसिस पनि नगरौँ। तर मेरो अब आफ्नो पर्सपेक्टिभ त छ नि त, होइन? यो त टेक्निकलमा योभन्दा माथि गए यसो गर्ने, योभन्दा तल गए यसो गर्ने, यो पुराका पुरा रिस्क म्यानेजमेन्टसँग मैले जोडेर यहाँहरूलाई चाहिँ मैले एनालिसिस गरे हो। तर हुन चाहिँ के हुन सक्ला त भन्ने कुरामा मलाई अहिले देखिएको जुन यो लोवर ब्रेकआउट, यो नेगेटिभ क्रसले ठुलो त्यो भनौँ न ठुलो बियरिसको यसले रूप धारण गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यो बुलिसको टुप्पोतिर यदि बुलिसको एक त यो बुलिसको टुप्पो पनि होइन, किनकि यो अल टाइम हाईमा हुनुपर्छ त्यो बुलिसको टुप्पो हुनलाई, त्यो नर्मल प्रिन्सिपल हो त्यो। अनि नेपालको सेयर बजारमा विशेष गरी बुलिसको टुप्पोमा बजार साइडवेजमा बस्दै बस्दैन। अब यहाँ यत्रो साइडवेज पछिको लोवर ब्रेकआउट भएको छ, थोरै बढेर लोवर ब्रेकआउट भएको छ, होइन? न्युटनको चाल सम्बन्धी तेस्रो नियम, होइन? हरेक क्रियाको बराबर विपरीत प्रतिक्रिया हुन्छ। ठुलो वृद्धि पछिको सप्लाई ठुलै हुन्छ, सानो वृद्धि पछिको सप्लाई सानै हुन्छ। भनेपछि सानो वृद्धि पछिको सप्लाई हो नि त, अल टाइम हाईबाट पनि होइन। त्यही भएर यो गिरावटमा टिक्न सक्नुहुन्छ भने किता थपेको ज्यादै राम्रो हो। अल टाइम हाईमा बाट झरेको भए, आरएसआईमै ओभरबट भएर झरेको भए, होइन, त्यो फरक सिनारियो हुन्थ्यो होला, मलाई चाहिँ त्यस्तो लाग्छ। यसो भन्दै गर्दा अब गिरावट हुन्जेल किन होल्ड गर्नु त, आएको प्रोफिट अलिकति बुक गरौँ न त भनेर सोच्नुभयो भने त्यो सर्ट टर्मको लागि सेलिङ जहिले पनि त्यो एउटा लजिकलै हुन्छ। त्यसमा कुनै समय हुन्छ नि त। जस्तै कहिलेकाहीँ म के भन्छु, रिस्क त लिने, अहिले तपाईँलाई बाई गर्न पनि रिस्क छ, होल्ड गर्न पनि रिस्क छ, सेल गर्न पनि रिस्क छ नि त, तिनटै रिस्क हो नि। तर कुन चाहिँ रिस्कले ज्यादा रिटर्न दिन सक्ला भन्ने एउटा हुन्छ नि त ट्रेन्ड अनुसार भन्दा। सेलिङले केही, प्रोफिट बुकले केही रिवार्ड देला कि, त्यो अनुमान गर्न सकिन्छ। भलै 51 49 भए पनि किन नहोस् के, त्यो एनालिसिसमा जान सकियो नि त। भनेपछि कसैलाई अलिकति राम्रो प्रोफिट भएको छ, गिरावटको रिस्क लिन मन छैन, सर्ट टर्म दृष्टिकोण हो, होइन, केही बढेको पनि हो बजार। अब साइडवेजको बजारमा त ठुलो मुभ आउँदैन, साना मुभै क्याप्चर गर्ने हो नि। अब हुन त यो क्याप्चरै गर्नको लागि लायकको मुभ त होइन, तथापि अब हेरौँ, मैले पनि त्यही 2636को एरियालाई यो नेकलाइन ब्रेक भनेर चाहिँ मान्छु। एउटै क्यान्डलको आधारमा म बेरिस त हुन्न, रिस्क लिनुपर्छ सेल गर्न पनि। अब 2630को एरियालाई ब्रेक गरेपछि चाहिँ ल यो ब्रेकआउट पनि असफल भयो, अप्पर ब्रेकआउट यो डब्लु आकार असफल भयो भन्ने एनालिसिस गर्न जरुरी हुन्छ। आज हामी 2649मा छौँ, भनेपछि 20 अङ्कलाई अझै पनि जज गर्न सकियो। यसरी जज गर्दा त फेरि त स्विङ त खान सकिँदैन। तपाईँले अप्पर ब्रेकआउट भनेर बाई गर्नुभयो, लोवर ब्रेकआउट भनेर यहाँ बेच्नुभयो, अब यो व्यावहारिक हिसाबले सम्भव पनि छैन। यसको सोल्युसन के त भन्दा बजारलाई अलिकति लङ्गर टाइम फ्रेममा हेर्ने। जस्तो लङ्गर टाइम फ्रेममा हेर्ने भने चाहिँ के हो भन्दा बजारमा हरेक स्विङ क्याप्चर गर्न खोज्ने होइन कि, बुलिस मार्केटलाई बिलिभ गर्ने, होल्ड टाइट गर्ने, घटेको बेलामा किन्ने, है, त्यो तरिकाले जाने हो।
मलाई चाहिँ त्यही रणनीति ठिक जस्तो लाग्छ है। र कहिलेकाहीँ बेच्यो भने पनि हामीले त्यो बेरिसायो भनेर बेच्ने भन्दा पनि किन्न पाइहालिन्छ, गिरावटको रिस्क किन लिनु भन्ने हिसाबले बेच्ने कुरामा चाहिँ मेरो केही समर्थन छ। बजार अब तलै जाला कि भन्ने हिसाबले चाहिँ हुँदैन। र यो कुरा मैले भनेको कुरा चाहिँ फेरि स्टक वाइज पनि फरक हुन्छ। अब मैले विगत एक हप्तादेखि नै पुरा लाइभ मार्केट, के अरे बेलुका लाइभमा बस्ने गरेको छु र त्यहाँ चाहिँ ज्यादातर स्टकहरूको एनालिसिस हेरिरह गरिरहेको हुन्छु होइन। अब नेप्सेमा मैले यसो भन्दै गर्दा कुनै स्टकमा त तपाईँको बेचेरै निस्किनु पर्ने पनि त छ नि त, कुनैमा सर्ट टर्मको स्पेकुलेसन गर्नुपर्ने छ होइन। त्यो चाहिँ हामीले नेप्से हेरेर हुँदैन, स्टक हेरेर चाहिँ गर्नुपर्छ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।